गरे, मागदाबी गरे, जेल हाल्न खोजे, अलि दिन थुनामा पनि राखे, तर अदालतले त बुझ्यो नि कुरा, यो सबै काल्पनिक कुराहरू हुन् भनेर अस्ति मलाई पूर्वपक्षमा राख्ने योजना थियो, अदालतले तारिकमा छोड्यो। हिजो रविन्द्र मिश्राजीलाई तारिकमा छोड्यो।
हो,
भनेपछि अब अलिअलि न्याय त अहिले पनि देशमा रहेछ, मरेको रहन्छ भन्ने त अलिकति ठहर भएको छ।
कानुन मरेको रहेनछ राणाज्यू देशमा। हजुर, अब तपाईँको एउटा विषय आएको यो बिचमा, तपाईँ हिरासतमा रहेर जब तपाईँलाई उपचारको लागि भन्दै हाजिरी जवानीमा छोडियो, त्यसपछि तपाईँ सम्पर्कविहीन भएको विषय पनि बाहिर आयो। धवल शमशेर रविन्द्र मिश्रहरू कहाँ भागे, सम्पर्कविहीन भए भन्ने कुरा बाहिर आयो, कसरी आयो?
हामी कहाँबाट भाग्नु? मलाई त औषधि उपचारको लागि भनौँ न हाजिर जवानीमा छोड्या हो। उहाँलाई चाहिँ नि त्यो हाइवेस कर्पस लगाएर बन्दी प्रत्यक्षीकरणमा रिहा भयो। र हाजिरी हुने बेलामा कस्तो हुन्छ भने त्यो हामीलाई अप्सन हुन्छ, हामीले छान्न पाउँछौँ कि अदालतमा जाने कि पुलिससित जाने भनेर। अब पुलिसमा हाजिरी भएर अदालतमा गए त्यहाँ 60 जनाको बयान हुनु टाइम लाग्थ्यो, 15-20 दिन लाग्थ्यो।
हो
त्यो टाइममा हामी कुरिरहन पर्थ्यो। र अर्को अप्सन के छ भने हामी सोझै अदालतमा हाजिरी हुन सक्ने प्रावधान हाम्रो संविधानले दिएको छ र हामीले त्यो प्रावधानलाई प्रयोग गरेर हामी अदालतमा हाजिरी भएर हामी जमानतमा छुट्यौँ। अब यो बिचमा यो अफवाहहरू उडाउने आजकल पक्षका मिडिया छ, विपक्षका मिडिया छ, जसलाई जे मन लाग्छ।
हो, कि पार्टीभित्रै पनि समस्या छ? धवल शमशेर रविन्द्र मिश्रलाई पाखा लगाउनको लागि पार्टीभित्र एउटा गुट सक्रिय छ भन्ने हामी सुन्छौँ, त्यसको प्रभाव कतिको छ?
खै मैले थाहा पाएको छैन, मैले त्यस्तो थाहा पाएको छैन। पार्टीभित्र मत विमत हुन्छ, कोही एउटा हरेक इस्युमा पक्ष विपक्ष हुन्छ, तर त्यस्तो बर्बर किसिमले फसाइदिने, बिगारिदिने, बिगार्ने, जेलमा हालाइदिने अथवा चाहिँ नि असहयोग गर्ने त्यस्तो किसिमको देखाएको छैन।
तर धवल शमशेर राणा र रविन्द्र मिश्र हिरासतमा बस्दा पार्टीले जुन किसिमको पहल गर्नुपर्ने थियो, जुन किसिमको कुरा उठाउनु पर्ने थियो, त्यो कुरा उठाएन भन्ने कुरा आयो नि बाहिर।
त्यस्तो अलिअलि मलाई पनि महसुस भएको छ। अब सत्य कुरा गर्दा, सत्य कुरा गर्दाखेरि मलाई पनि महसुस भएको छ, किनकि दुईटा घटना भयो।
सत्य भन्नुहोस् है आज राणाजी, किनभने यो कुरा बाहिर आएको छ। पार्टीको महामन्त्री हो नि तपाईँ त।
सुन्नुहोस्, दुईटा घटना भयो। एउटा घटनामा पार्टीले 24 घन्टेको अल्टिमेटम दिएर 24 घन्टापछि केही पनि गरेन। अर्को घटनामा पार्टीले पनि उपत्यका बन्दको घोषणा गर्यो।
हो हो
त्यसले अलिकति किन महामन्त्री र उपाध्यक्षलाई पुलिसले पार्टी सबैलाई थाहा छ हाम्रो सहभागिता थिएन त्यो क्रममा।
हो
हामी त एउटा आयोजना दुर्गा प्रसाद प्रसाईजीले आयोजना गरेको, त्यो आयोजनामा हामी गएको बेलामा त्यो घटना भयो।
हो
त्यो घटनामा भाग्ने कुरा आएको थिएन, हामी त्यही थियौँ, आँसु ग्यास आयो, हामी भागी लुक्यौँ, त्यो सहनै नसकेर अनि तर हामीलाई आरोप लगायो, उस्कायो, भड्कायो। हामी न कुनै भड्काउने काममा थियौँ, न हामी कुनै उस्काउने काममा थियौँ। र त्यसको राति पार्टीले 24 घन्टाको अल्टिमेटम दियो, तर केही कारवाही केही पनि गरेन। 2-4 दिनपछि एउटा जुलुस उठायो, त्यो खासै केही भएन। अर्को घटना अस्ति यहाँ कहाँ यो लैनचौरमा कमल थापालाई समातेको दिनमा पार्टीले पनि र जनआन्दोलन परिचालन समितिले पनि उपत्यका बन्दको घोषणा गरे र तुरुन्त नेताहरू रिहा भए।
हो हो
अब यो अलिकति हेर्दाखेरि अलिकति बायस भयो कि जस्तो महसुस सबैले गरेको छ। अब तपाईँले पनि भन्नुभयो, मलाई पनि लाग्यो।
हो हो, होइन, म तपाईँलाई सोध्न चाहन्छु,
तर अब त्यो परिस्थिति पनि होइन,
कारण के हो? धवल शमशेर पार्टीको महामन्त्री, रविन्द्र मिश्र पार्टीको उपाध्यक्ष, आज तपाईँहरूलाई चाहिँ पार्टीले खुलेर चाहिँ बोल्न नसक्नु अथवा तपाईँहरूको बारेमा नभन्नु पछाडि आउँदो महाधिवेशन र पार्टीभित्रको गुटगत राजनीति र अध्यक्ष पदमा हुन लागेको प्रतिस्पर्धा हो।
परिस्थिति त्यति पर नजाउँ है, त्यति पर नजाउँ। तर जुन भूमिका पार्टीले निभाउनु पर्थ्यो त्यो भूमिका हामीहरूलाई पक्र्दाखेरि पार्टीले ननिभाएको हामीले महसुस गरेको छौँ। हुनसक्छ त्यो दुर्गा प्रसाईको कार्यक्रममा जानको लागि पनि पार्टीको नेतृत्वहरूलाई त्यति इच्छा थिएन, किनकि उहाँहरू पनि आउनु भएन होइन। हाम्रो अध्यक्षज्यू पनि त त्यो कार्यक्रममा आउनु भएन।
हो, आउनु भएन त्यो कार्यक्रम। हो
हामीहरू गयौँ। के अरे हाम्रो जनआन्दोलन परिचालनको संयोजक नवराज सुवेदी लगायत अरू नेताहरू हामीहरू गयौँ।
हो,
अध्यक्षज्यू आउनु भएन।
तपाईँ जानुभयो, रविन्द्र मिश्र जानुभयो।
होइन, तनाव गए, विक्रम पाण्डे गए, डाक्टर लोहानी गए, धेरै गए, तर उहाँ आउनु भएको थिएन।
हो,
अब त्यसले हो कि उहाँको चित्त नबुझाएको थियो कि त्यो कार्यक्रममा के हो मलाई थाहा छैन। तर जे होस् समस्या समाधान भएर अब हामी अगाडि बढ्नुपर्ने स्थिति छ।
हजुर, म अलिकति अगाडि लैजान्छु तपाईँलाई राणाज्यू, धवल शमशेर राणाज्यू, कि तपाईँहरू जब संयुक्त जनआन्दोलन समिति बन्यो, त्यो समिति बनेपछि राप्रपाका दुई चारजना नेताहरू त्यो भेलामा देखेँ मैले पनि, म पनि गएको थिएँ। त्यो कुरा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई मन परेको थिएन। त्यहीँबाट तपाईँहरूको चाहिँ अलिकति हुन्छ नि चिसोपन त्यहीँबाट सुरु भयो। राजेन्द्र लिङ्गदेनलाई आफ्नो अनुमति बिना धवल शमशेर, रविन्द्र मिश्र अथवा विक्रम पाण्डे पनि त्यहाँ केही समय हुनुहुन्थ्यो, पछि निस्किहाल्नुभयो। त्यो भेलामा गएको, त्यो संयुक्त जनआन्दोलन समितिमा गएको मन नपरेको कारणले तपाईँहरूको चाहिँ अब त्यो एउटा मनभित्र चिसो पसेको चाहिँ हो कि होइन? यो कुरा कति हो यहाँले मान्नुहुन्छ? अथवा त्यो गर्न आवश्यक थियो थिएन पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले?
होइन, अब मैले जहाँसम्म मलाई जानकारी छ 4 गतेको कुरा गर्नुभयो होला होइन तपाईँले।
हो
4 गते हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालको अध्यक्ष कमल थापा लगायत सबैजना आउने कुरा थियो, जहाँसम्म हामीलाई जानकारी थियो।
हो, जुन भोजन गृहमा भएको थियो भेला, हो,
अब जुन भोजन गृहमा भएको थियो उहाँहरू आउनु भएन। किन आउनु भएन मलाई थाहा छैन। हामीहरू गयौँ, कार्यक्रम भयो जसो तसो, पक्कै बोलाउने मात्र होइन, उहाँहरू आउने पनि थिए, आउने भनिए पनि थियो, हामीले थाहा पनि पाएको थियौँ।
उहाँहरूलाई बोलाइएको चाहिँ थियो,
पछि उहाँहरू आउनु भएन। तर पछि गएर अलि दिन पछि गएर त्यो स्टार पार्टी प्यालेसमा जुन आयोजना भयो त्यहाँपछि राप्रपाको केन्द्रीय समितिले पनि पास गर्यो, फेरि केन्द्रीय समितिले पास पनि गर्यो, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादीहरूलाई साथ र समर्थन गर्ने भनेर।
कारबाही गर्नेसम्म कुरा आयो नि पछाडि त।
पछि त त्यो जनआन्दोलन समितिमा राजेन्द्र लिङ्गदेन, कमल थापा, विष्टजी सबै बसे।
हो, एकता पनि गर्नुभयो। तर तपाईँहरूलाई चाहिँ त्यो भेलामा गएको कारणले राप्रपा अध्यक्षभित्र अथवा पार्टीभित्र कारबाहीसम्मका कुराहरू त बाहिर आए।
होइन, अब हामीले कारवाही गर्ने कुरा थिएन, त्यो कारवाहीको अर्कै हो। सङ्घ संस्थाहरूमा, राजनीतिक सङ्घ संस्थामा जानु हुँदैन भन्ने एउटा निर्णय थियो, त्यो कारवाही गर्ने त कुरै थिएन, त हामीलाई किन कारवाही हुने।
राणाज्यू, कुरा नचपाइकन भनिदिनुहोस् न, राप्रपाभित्र राजा ल्याउने कुरा एकातिर छ, आउँदो महाधिवेशनलाई लिएर चाहिँ प्रतिस्पर्धामा धवल शमशेर राणा पार्टीको अध्यक्षमा अब प्रतिस्पर्धामा हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनलाई फेरि अध्यक्ष पद दोहोऱ्याउने चाहना छ। त्यही प्रतिस्पर्धाको झल्को यो बिचमा देखेको घटनाक्रम हो भन्छन् नि मान्छेहरू।
महेशजी, मान्छेले के के भन्छन्, के के भन्छन् है।
होइन, त्यो कतिको सत्य?
अब
तपाईँ आज कुरा नचपाइकन प्लिज हामीसँग भनिदिनुहोस्,
मैले म भन्दैछु होइन, अब कुनै पनि
त्यसको प्रभाव तपाईँहरूलाई पऱ्यो कि परेन धवल शमशेरलाई, रविन्द्र मिश्रलाई?
होइन, कुनै पनि जीवन्त पार्टीमा मत भिन्नता हुन्छ इस्युहरूमा र प्रतिस्पर्धा पनि हुन्छ। त्यसलाई सहजै रूपले लिएर हामी हिँड्नुपर्छ, चाहे त्यो धवल शमशेरको लागि होस्, चाहे राजेन्द्र लिङ्गदेलको लागि होस्। महाधिवेशनको लागि केही समय छ, 6-7 महिना बाँकी छ। त्यो समय नजिकै आएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ के हुन्छ, कसो हुन्छ, को लड्ने को नलड्ने, को प्रतिस्पर्धामा उत्रिने। अहिले नि यो विषयलाई बोलिहाल्न पर्ने बेला भएको छैन।
तर खेल अहिलेदेखि सुरु भयो भन्छन् क्या?
अब मैले भने प्रतिस्पर्धा हरेक राजनीतिक पार्टीमा निरन्तर भइरहन्छ, त्यो प्रतिस्पर्धा हाम्रोमा पनि हुन्छ। तर अहिले नि महाधिवेशनको प्रतिस्पर्धा को गर्ने, कसो गर्ने, के गर्ने भन्ने कुरालाई अहिले समय त्यो आएको छैन।
हजुर, तर तपाईँले कुरा चपाउनु भयो, पार्टीभित्र चाहिँ प्रष्ट रूपमा चाहिँ दुई गुट पक्का छ, त्यसमा विक्रम पाण्डे, धवल शमशेर लगायतहरूले आउँदो महाधिवेशनमा राजेन्द्र लिङ्गदेनलाई बाइकट गर्ने, उहाँलाई यो पार्टीको चाहिँ अध्यक्ष जो उहाँले सम्हाल्नु भएको छ, विक्रम पाण्डे, धवल शमशेर लगायतको एउटा गुट बनेको छ, राजेन्द्र लिङ्गदेन लगायतहरूको अर्को समूहको एउटा गुट छ, उहाँहरू प्रतिस्पर्धामा उत्रिसक्नु भएको छ। किनभने धवल शमशेरले राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाएको भन्ने त्यत्रो चर्चा छ अघिल्लो महाधिवेशनमा।
तपाईँलाई मन परिराखेको छैन अध्यक्ष राजेन्द्र लिङ्गदेलको कार्यशैली, गतिविधि, उहाँले पार्टी सञ्चालन गरेको आजसम्म आउँदाखेरिमा अब उहाँलाई बिदा गर्ने यहाँको चाहना छ भन्ने कुरा छ।
अब हेर्नुहोस्, चाहना त कस कसको के के हुन्छ है, तर जसको जे चाहना भए पनि त्यो चाहनालाई पार्टीभित्रका कार्यकर्ताहरूले, आम कार्यकर्ताहरूले र प्रतिनिधिहरूले, महाधिवेशनको प्रतिनिधिहरूले निर्णय गर्ने हो। चाहना त तपाईँको पनि होला, मेरो पनि होला, सबैको चाहना हुन्छ। त्यो चाहना भनिराख्नु पर्ने अहिले हुँदैन। समय आएपछि सबै कुराहरू उजागर हुन्छन्। र मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ नि, प्रतिस्पर्धा भइरहन्छ पार्टीभित्र, सबै पार्टीभित्र छ नि प्रतिस्पर्धा। र हाम्रो पार्टी पनि अब त्यो अछुतो छैन, हाम्रो पार्टीभित्र पनि प्रतिस्पर्धा हुन्छ।
हो,
तर त्यो प्रतिस्पर्धाले पानी बारबार गर्नुपर्ने, पार्टीलाई हानि नोक्सानी हुने कामहरू गर्नुपर्ने, यस्तो कुरामा म विश्वास गर्दैन।
तपाईँहरू अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग सन्तुष्ट हुनुहुन्न होइन?
अब उहाँ हाम्रो पार्टीको अध्यक्ष हो, म सन्तुष्ट भए पनि नभए पनि पार्टी चलिरहेको छ र मेरो साथ र समर्थन छ।
तर उहाँ तपाईँहरूलाई मन परिराखेको छैन।
अब यो मनपर्ने कुरा होइन मान्छेले।
उहाँले पार्टी सञ्चालन जुन हिसाबले गर्नुभएको छ, जुन हिसाबले राजावादीको आन्दोलनमा उहाँको भूमिका छ, तपाईँहरू हिरासतमा रहँदाखेरिमा उहाँले खेलेको भूमिकामा यहाँहरू सन्तुष्ट त हुनुहुन्न।
अब मैले यो विषयमा बोलिहाल्न पर्दैन, किनकि पार्टीको एउटा निर्णय अन्तर्गत उहाँ पनि चल्नुपर्छ र हामी पनि चल्छौँ, सबैजना चल्नुपर्छ है। हरेक कुरा जे हुन्छ हाम्रो पार्टीमा निर्णय अनुसार हुन्छ, त्यो निर्णय अध्यक्षले पनि मान्नुपर्छ, हामीहरूले पनि मान्नुपर्छ र पार्टीको निर्णय अनुसारै हामी चलिरहेको छौँ। अब व्यक्तिले के गर्छ, व्यक्तिको विचार उहाँ आफ्नै व्यक्तिको, मेरो विचार, म एउटा धवल शमशेर, मेरो व्यक्तिको पनि केही विचार होला होइन, मेरो स्वभाव होला, मेरो बानी होला, तर मेरो बानी मेरो स्वभावले मेरो प्रोफेसनलिजमलाई, मेरो काम गर्ने शैलीलाई असर पार्न हुन्न भन्ने मेरो ठहर हो। त्यो ठहर सबैमा हो।
हजुर, धवल शमशेर राणाज्यू, तिनकुने घटनाको म बिट मार्छु। तिनकुने घटनामा जुन किसिमको चाहिँ तयारी हुनुपर्ने थियो, दुर्गा प्रसाईले जिल्ला प्रशासनबाट अनुमति लिएर गरेको कार्यक्रम हो, जुन तयारी हुनुपर्ने थियो, राज्यले के सोचेको थियो तपाईँहरूको आन्दोलनलाई भड्काउने, त्यहाँ विध्वंस गर्ने जे सोचेको थियो त्यो आफ्नो ठाउँमा छ राज्यको तर्फबाट, र तपाईँहरूको पनि तयारी पुगेन भन्ने प्रश्न आयो कि यो विषयमा के भन्नुहुन्छ?
म यो विषयमा महेशजी के भन्न चाहन्छु भने कुनै पनि राष्ट्रवादीको, राजावादीको, हिन्दूवादीहरूको कार्यक्रममा म समयले भ्याएसम्म गइरहेको हुन्छु।
हजुर,
सानो कार्यक्रम होस्, ठुलो कार्यक्रम होस्, उनीहरूलाई ढाडस मिलोस्, अलिकति हौसला बढोस् भनेर गइराखेको हुन्छु। र हाम्रो यो जनआन्दोलन परिचालन समिति, राज संस्था स्थापना गर्ने जनआन्दोलन परिचालन समिति भर्खर बनेको थियो।
हो,
बन्दै क्रममा उहाँ दुर्गाजीले त्यो कार्यक्रमलाई आह्वान गर्नुभयो। हामी सबैको कार्यक्रममा जाने भनेपछि यो एउटा अम्ब्रेलाको अन्तर्गत उहाँ पनि आउनुभयो, त उहाँकै कार्यक्रममा हामी सहभागी भइदिया।
हो,
त्यो हामीले गरेको कार्यक्रम भए त्यस्तो हुँदै हुन्थेन, हामी व्यवस्थितै गर्थ्यौँ, अहिंसामा जोड दिन्थ्यौँ। अब हेर्नुहोस्, अस्ति राप्रपाले गरेको कार्यक्रममा मैले नि त्यहाँ म अगाडि आउनु मिलेन यो मुद्दाको कारणले, तर मैले नि स्वयंसेवकहरूको बैठक गरेर 700-800 स्वयंसेवकहरूलाई राखेर एउटा ढुङ्गा र एउटा बोतल नहान्नु, जसले हान्छ समातेर पुलिसलाई बुझाइदिनुहोस्, यो आन्दोलन फाड्ने काम हुन्छ भनेर।
हो, हो,
हेर्नुहोस्, त्यो राप्रपा कार्यक्रममा कसैले ढुङ्गा मुढा गरेन, 3-3 6-6 दिन कार्यक्रम चल्यो।
हो, हो,
त्यस कारण हामीले गर्दाखेरि त हामी निरन्तर गर्छौँ आफ्नो कार्यकर्ताहरूलाई, जनतालाई, स्वयंसेवकहरू परिचालन गर्छौँ र उग्रता हुन दिँदैनौँ। ऊ अब पुलिसले बन्दुक लिएको छ, आँसु ग्यास लिएको छ है, त्यहाँ लाठी डन्डा लिएको छ, अनि हामी निहत्ता लड्न जाने, आफ्नै टाउको फुट्छ नि। त्यस कारणले शान्तिपूर्ण रूपले आन्दोलन गर्नुपर्छ र जनताको बलमा यो परिवर्तन ल्याउनुपर्छ भन्ने मेरो जिकिर तपाईँसित मात्र होइन, सदनमा पनि पटक पटक भनेको छु, मैले हरेक भाषणमा भनेको छु।
हो,
यो उग्र रूपले हामीले तोडफोड, मान्छे मार्ने काट्ने गरेर देशलाई बर्बाद गरेर हामीले परिवर्तन खोजेकै होइन।
हजुर,
शान्तिपूर्ण रूपले जनताको बलमा यो देशमा आमूल परिवर्तन आउनुपर्छ, सनातन राष्ट्र, हिन्दू अधिराज्य, राजासहितको प्रजातन्त्र र नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने आवाज यो बिल्डअप गर्दै लगेर बुलन्द बनाएर यो परिवर्तन गर्नुपर्छ जनताकै भलमा। यो उग्रताले लडाइँ झगडा गरेर यो हुँदैन भन्ने विश्वासमा हामी छौँ, त्यही विश्वासमा अगाडि बढेछौँ। 15 गतेको कार्यक्रममा हाम्रो योजनै थिएन, नत्र भने त्यस्तो कार्य हुन्न थियो।
अब खैर दुर्गा प्रसाईको भूमिका यहाँहरूमाथि पनि विभिन्न आरोपहरू छन्। म दुर्गा प्रसाईपछि यहाँहरूको विषयमा आउँछु। दुर्गा प्रसाईको इतिहासतिर म लैजान्छु। दुर्गा प्रसाई पहिला माओवादीको कार्यकर्ता भनेर चिनिए, पछि नेकपा एमालेको केन्द्रीय सदस्य, पछि त्यहाँ के बेमेल भयो, उनी राजा ल्याउँछु भनेर राजालाई झापामा लगेर परेवा उडाएर कार्यक्रम गरेर यहाँसम्म आएका दुर्गा प्रसाईको भूमिका र तिनकुने घटनामा दुर्गा प्रसाईको भूमिका र समग्र रूपमा राज संस्थामा दुर्गा प्रसाईको भूमिका के हो तपाईँहरूले बुझेको?
अब हामी त हेर्नुहोस् महेशजी, जो कसैले पनि हामीले बोकेको मूल्य र मान्यता र एजेन्डालाई साथ दिन आउँछ भने हामी उहाँलाई मित्र शक्तिको रूपमा हेर्छौँ, त्यो स्वाभाविकै हो।
तर त्यसमा घुसपेट गरेर तपाईँहरूको स्वार्थ बुझ्न आउने समूह पनि हुनसक्छ नि।
अब त्यो आफै एक्सपोज हुन्छन् नि, त्यस्तो मान्छेहरू आफै एक्सपोज हुन्छन्। तर दुर्गा प्रसाईले
दुर्गा प्रसाईको हकमा चाहिँ के लागेको हो यहाँलाई, यहाँहरूलाई चाहिँ?
अब उहाँले हिन्दू अधिराज्य बोकेकै हो, उहाँ अगाडि बढ्नै खोजेको, तर जुन तिनकुने घटनामा भयो त्यो शैली ठिक भएन, त्यो उग्रता देखाउनु हुँदैन, त्यो उग्रता देखाएर सफल हुँदैन भन्ने हाम्रो ठहर छ। उहाँको त्यो ठहर भयो कि भएन, तर त्यो कार्यक्रम चाहिँ राम्रो भएन। नत्र भने उहाँले अब पहिले के हुनुहुन्थ्यो दुर्गा प्रसाई, पछि के भयो, अहिले आएर उहाँको बुद्धि खुल्यो। यो देशमा हिन्दू अधिराज्य चाहिन्छ, राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने उहाँको सोच जुन उहाँले अगाडि ल्याउनु भयो, त्यो सोचसित हाम्रो मिलेपछि उहाँलाई पनि हामीले ढाडस दिने, समर्थन गर्ने क्रममा हामी त्यहाँ गएको हो।
त्यसमा तपाईँहरूलाई शङ्का थिएन?
शङ्का थिएन, हामीले यस्तो उग्र होला भन्ने पटक्कै शङ्का थिएन। योजनै के थियो भने मञ्चमा गएर भाषण गर्ने र 15 गते त्यो कार्यक्रम भयो। 16 गते उपत्यकाको नेवार समुदायको ठुलो कार्यक्रम थियो, के जात्रा थियो, त्यो भोटे जात्रा हो क्या अरे, त्यो जात्रामा जुलुस गर्न हुन्न। 17 गते हामी दरबार मार्गमा धरना कस्ने भन्ने योजना लिएर गएको हामी, त्यहाँ त पुग्दा पुग्दै विध्वंस मचिहाल्यो नि।
दुर्गा प्रसाईलाई त अहिले पूर्वपक्षमा थुनामा पठाउने आदेश भएको छ। दुर्गा प्रसाई लगायत 7 जनालाई थुनामा पठाइएको छ। के भन्नुहुन्छ? तपाईँहरू छुट्नुभयो तर दुर्गा प्रसाईलाई त कारागारमा चलान गरियो, यस पछाडिको कारण के हो?
त्यही त यो दुर्भाग्य हो। अब धेरै कारणहरूले उहाँलाई पूर्वपक्षमा राखेका होलान्, तर देशद्रोह कोही पनि होइन।
दुर्गा प्रसाई पनि होइनन्।
दुर्गा प्रसाईले पनि यो देशको गरिब जनता, यो लोनमा र मिटर ब्याजमा फँसेका जनताहरूको लागि बोलिरहेको छन्। उहाँ दोषद्रोही हुँदै होइन। उहाँलाई पनि अब के किसिमको अन्याय भएको छ र देर सबेर अदालतले न्याय गर्छ भन्ने हामीले विश्वास लिएको छौँ।
भनेपछि राज संस्थाको आन्दोलनको लागि दुर्गा प्रसाई पनि चाहिन्छ।
राज संस्थाको आन्दोलनमा जो आउँछ चाहिन्छ। राज संस्था र हिन्दू राष्ट्र देशमा ल्याउन मैले भनिहालेँ नि, यो एजेन्डालाई मानेर यो एजेन्डालाई अगाडि बढाउन खोज्ने व्यक्ति, संस्था, पार्टी, समूह जसले पनि साथ दिन्छ हाम्रो समर्थन रहन्छ। खालि उग्र रूप धारण गर्नु भएन। हामी
दुर्गा प्रसाईले तिनकुने घटनामा चाहिँ गल्ती गरेकै हो।
हिंसामा विश्वास गर्दैनौँ। अब उहाँले गरे हो कि उहाँको निरन्तरभन्दा बाहिर गयो कि त्यो समयले विश्लेषण गर्ला, तर आफैले त गरेको होइन दुर्गाले, अब निरन्तरभन्दा बाहिर गएको जस्तो मलाई लाग्छ।
अब म तपाईँलाई पछिल्लो घटनाक्रममा लैजान्छु। राणाज्यू, तपाईँ हिरासतमा रहँदाखेरिमा राजावादीहरूले आन्दोलन रोकिँदैन, हामी अगाडि बढाउँछौँ भनेर उहाँहरूले प्रदर्शन पनि बेला बेलामा गर्नुभयो, भेलाहरू पनि भए, बैठक पनि भए। तर तपाईँहरूलाई आरोप चाहिँ के छ भने राप्रपालाई, विशेष गरी राप्रपा अध्यक्षलाई पनि, राप्रपा नेपालका अध्यक्ष कमल थापालाई पनि तपाईँहरूले गणतन्त्रको राजनीति पनि गर्नुभयो। अहिले पनि राप्रपा संसदमै छ, संसदमा राप्रपाले आफ्ना सांसदहरूले त्यहाँ आफ्नो आवाज राखेका छन्, भत्ता खाएको छ, तलब पनि लिएको छ। र खैर तपाईँ लिनुहुन्न, तपाईँ संसदबाट कुनै पनि सेवा सुविधा लिनुहुन्न, तर राप्रपाका अन्य सांसदहरूले त लिन्छन्। र गणतन्त्रको राजनीति गर्यो, उप प्रधानमन्त्री पद राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले खानुभयो। अब एमालेको सहयोगमा चुनाव जितेको सर्वविदितै छ। खैर पार्टीको महाधिवेशनमा उहाँले सबै जनप्रतिनिधिको मत पाएर जित्नुभयो।
अहिले आरोप के छ भने तपाईँ धवल शमशेर चाहिँ राजाको बोही चढेर आउँदो महाधिवेशनमा राप्रपा अध्यक्ष कमल थापालाई पराजित गर्ने, आफू अध्यक्ष बन्ने चाहनाले यो राजसंस्थाको चाहिँ बोही चढ्नु भएको हो कि भन्ने यो आरोप छ भने राप्रपा अध्यक्षलाई के छ भने पार्टीको आउँदो महाधिवेशनमा पार्टीको चाहिँ चुनावमा चाहिँ सिट थप्ने, महाधिवेशनमा फेरि अध्यक्ष दोहोरिने चाहना, यी कारणले आफ्नो अवसर आफ्नो स्वार्थको लागि चाहिँ यो राजा बोकेर हिँडेका हुन्, राजसंस्था बोकेर हिँडेका हुन् भन्ने आरोप जो छ के भन्नुहुन्छ?
पहिले त राप्रपाको अध्यक्ष कमल थापा भन्नुभयो तपाईँ,
राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन।
त्यही त। अब कमल थापासित हामीलाई महाधिवेशन कुनै सरोकारै छैन होइन, त्यो अलिकति तपाईँको टङ स्लिप भयो, केही छैन। होइन, हेर्नु भन्ने मान्छेले जे पनि भन्छन् होइन, म अरूको कुरा भन्न सक्दैन। म आफ्नो कुरा के हो भने म एउटा इमान्दार मान्छे हो, जे सोध्छु त्यही बोल्छु, मेरो मनमा छलकपट पनि छैन र मलाई चित्त नबुझेको कुरा मैले प्याट्ट बोलिहाल्छु र मनमा म कसैप्रति खराब भावना अथवा चाहिँ नि त्यो कुण्ठा बोकेर हिँड्ने मान्छे पनि होइन। तपाईँलाई मन पर्दैन भने तपाईँको काम ठिक भएन है भन्ने मान्छे हो। तपाईँलाई छोड्नुपर्छ, छोडाउँदा राम्रो हुन्छ पार्टीलाई, तपाईँ छोड्नुहोस् भन्ने पनि मान्छे हो। मैले कमल दाईलाई गएर भने हो, दाई तपाईँबाट पार्टी अहिले चलेन, दुई कदम पछाडि जानुहोस्। उहाँले हुन्छ भन्नुभयो पनि हो, पछि उहाँ रिसाउनु भयो र धेरै लामो किस्सा भयो। अनि चुनावमा गयौँ, के के भयो भयो, राजेन्द्र लिङ्गदेन आए। त्यस कारणले म अरूको कुरा भन्नु
राजेन्द्र लिङ्गदेनलाई अध्यक्षमा ल्याउन तपाईँको पूर्ण सहयोग छ होइन?
पूर्ण सहयोग के मै अध्यक्ष भन्ने भएको थिएँ, तर अब त्यो काल परिस्थितिले हुन पाइएन, त्यो केही धेरै कुराहरू छन्। अनि राजेन्द्र लिङ्गदेनलाई हामीले अगाडि सार्यौँ र उहाँ जित्यौँ। र अब नयाँ परिस्थिति आइरहेको छ, महाधिवेशन आइरहेको छ, कार्यकर्ता माझ जान्छौँ, कार्यकर्ताको जे निर्णय हुन्छ हामी सबैले मान्छौँ। त्यस कारणले त्यसमा धेरै कुरा छैन।
तर तपाईँको स्वार्थको कारणले गर्दाखेरिमा राजसंस्था बोक्नु भएको हो भन्ने जुन कुरा मैले प्रश्न सोधेको थिएँ, राजाको बोही चढेर धवल शमशेरले आउँदो महाधिवेशनमा अध्यक्ष हत्याउने र राजेन्द्र लिङ्गदेनलाई चकमा दिने चाहना हो, त्यसकारण राजसंस्थाको बोही चढे धवल शमशेरले भन्छन् कि यहाँ चाहिँ।
मलाई के स्वार्थ हुने हेर्नुहोस्, मेरो अब सम्पूर्ण पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीकै लक्ष्य के हो भने नेपालमा हिन्दू अधिराज्यलाई स्थापना गर्ने भनेपछि राज संस्थासित राम्रो समन्वय गरेर हिँड्न पर्ने हो, किनकि हाम्रो चाहनै त्यो हो। सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य राजासितको प्रजातन्त्र बनाउनको लागि र पार्टी यो देशको उन्नति र प्रगतिको लागि स्थापना हो। दुईटा, विकास र राज संस्था र हिन्दू राष्ट्र। र यो दुईटा पिल्लरमा हामी जुन छौँ नि, त्यो राज संस्थालाई नमान्ने हो, राज संस्थालाई नचाहिने हो, हिन्दू राष्ट्र नचाहने हो भने यो पार्टीमा कसैलाई पनि ठाउँ छैन। कसैले अलि धेरै चाहन्छ होला, कसैले अलि धेरै थोरै चाहन्छ।
होइन, यही पछाडि यो बोकेर पछाडि चाहिँ आफ्ना स्वार्थहरू हेरियो भन्ने आरोप लाग्यो कि।
अब त्यो त अब हेर्नुहोस् त, अब हाम्रो एजेन्डै त्यो छ, हाम्रो लक्ष्यै त्यो छ। अब त्यसलाई नबोकेर केलाई बोक्ने त? हाम्रो लक्ष्य राज संस्थालाई स्थापित गर्नु छ भने राज संस्था नबोकेर धवल शमशेरले केलाई बोक्ने त? गणतन्त्र बोक्ने कुरा आएन। गणतन्त्र त हामी प्रयोग गरिरहेको छौँ। तपाईँले भन्नुभयो भने हामी प्रयोग गरिरहेका छौँ। यो गणतन्त्रलाई नै प्रयोग गरेर परिवर्तन गर्ने हो, संविधानलाई टेकेर गर्ने हो। संविधानमा अपरिवर्तनीय छैन है यो व्यवस्था। कुनै पनि किसिमले यो गणतन्त्रलाई यो असफल गणतन्त्र हो, यो संघीयतालाई फेर्नुपर्छ भन्ने कानुनको विरुद्ध होइन, संविधानको विरुद्ध होइन। संविधान आफैमा परिवर्तनीय छ। त्यस कारणले जुन यो भाष्य बनाएको छ नि, गणतन्त्र विरोधी, यो देशको चाहिँ नि विरोधी अथवा के राजद्रोह गर्ने, यो सबै गलत हो।
हो।
संविधानले दिएको तपाईँलाई चाहिँ अधिकार छ, यो संविधानलाई प्रयोग गरेर तपाईँले परिवर्तन गर्न सक्ने। कहाँ भनेको छ संविधानले यो गणतन्त्रलाई तपाईँले फाल्नै पाउन्न, चेन्ज गर्नै पाउन्न, यो संहिता अटुट राख्नुपर्छ भनेको छ, परिवर्तन गरेर त्यसको सिस्टम बनाएको छ। यस कारणले यो भाष्यहरू, नेरेटिभहरू गलत हो। हामी राप्रपा भनेको यस्तो पार्टी हो, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र देशको प्रगति र उन्नतिको लागि जन्मेको पार्टी हो। यो पार्टीले राजसत्तालाई बोक्ने कुनै अकल्पनीय कुरा होइन।
त्यसो भए राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब बर्खा लागिसक्यो, आन्दोलन सफल हुँदैन भन्ने कुरा एकातिर भन्नुभएको छ भने अर्को राजावादीहरूको आन्दोलन पनि सेलायो। नेतृत्व गर्नेहरू आफ्नो दाउपेचमा भएर हो कि अस्ति त अब तपाईँलाई थाहा छ नवदुर्गा पार्टी प्यालेसमा भाँडो भैलीको अवस्था भयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चाहिँ यता राजावादीको आन्दोलन भेला भन्दा पनि संसद प्यारो हुन्छ भने त्यस्तो पात्रबाट राजसंस्था हुन्छ, आन्दोलन चर्किन्छ भनेर कसरी विश्वास गर्ने भनेर युवाहरूले प्रश्न उठाए।
अब सुन्नुहोस् न, होइन, प्रश्न उठाउने मान्छेले प्रश्न उठाइरहन्छन्।
अब कसैलाई के प्यारो हुन्छ, कसैलाई के प्यारो हुन्छ, अब कसलाई के प्यारो हुन्छ, हामीलाई के त्यसको सरोकार छैन। नवदुर्गा प्यालेसमा जे भयो त्यो राम्रो भएन है, सबै हामी मिलेर जानुपर्ने अवस्था छ र बाध्यता पनि छ। त्यस कारणले आउने दिनमा पनि हामी राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी एक ठाउँमा उभिनै पर्छ भन्ने मेरो मान्यता हो। आउने दिनमा पनि हामी उभिन पर्छ। र अहिले आन्दोलनको कुरा गर्नुहुन्छ भने साँच्चै बर्सात लागेको छ, बर्सातमा आन्दोलन गर्न गाह्रो हुन्छ र यो आन्दोलनको अर्को चरण।
तर आन्दोलन तुइयो सेलायो, यी पात्रहरूबाट आन्दोलन सफल हुँदैन, अब युवाहरूलाई जगाउनुपर्छ भनेर संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले कमल थापा अहङ्कारी र जो जो नेतृत्व लिएका छन् उनीहरू अवसरवादी रहेछन्, उनीहरूबाट आन्दोलन सफल हुँदैन, अब युवाहरूलाई हामी समेट्छौँ भनेर भन्दै हुनुहुन्छ।
अब सुन्नुहोस् न, कसले के भन्छन् कसो भन्छन् त्यो औपचारिक रूपले भनेको होइन, उहाँले व्यक्तिगत रूपले भन्नु सक्नुहुन्छ। कसले के भन्छ व्यक्तिगत रूपले, कसले के भन्छ त्यो आफ्नै ठाउँमा छ होइन। तर आन्दोलन जबसम्म सम्पूर्ण नेपाली जनताको सहभागिता हुँदैन, चाहे युवा होस्, चाहे महिला होस्, चाहे बुढा होस्, चाहे जो होस्, सबैको सहभागिता हुनुपर्छ र सबै शक्तिहरू एक ठाउँमा यो असफल राष्ट्रलाई सफल बनाउनको लागि अगाडि बढ्नुपर्छ।
त्यसो कहिलेबाट हुन्छ अब आन्दोलन?
अब यो फेरि हामी बसेर यसको योजना बनाएर योजनाबद्ध रूपले हामी अगाडि बढ्ने क्रममा छौँ। महेशी, अलिकति योजना पुगेन, राम्रो योजना भएन।
हजुर, हजुर, बर्खामा अब आन्दोलन हुँदैन।
अब अहिले बर्खामा आन्दोलन भए पनि हामी जिल्ला जिल्लामा केन्द्रित आन्दोलन गर्छौँ, ठुलो आन्दोलन गर्न सक्ने सम्भावनै हुँदैन नि बर्खामा।
हजुर,
र अब अहिले चाहिँ नि हामी योजना बनाउने क्रममा अगाडि बढ्छौँ।
अब हामी अन्त्यमा पनि छौँ। यही बिचमा राज परिवारको भूमिका र उहाँहरूमाथि गरिएको विभिन्न किसिमका व्यवहारहरू र राज्यले भनेका कुराहरू पनि धेरै किसिमका छन्। राज्यले त तिनकुनै घटना पनि राज परिवारले जिम्मा लिनुपर्छ, राजा ज्ञानेन्द्र शाहले जिम्मा लिनुपर्छ, राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गर्छौँ, उहाँको सुरक्षा कटौती पनि गरियो, राहतदानी रद्दकासम्मका कुराहरू आए र ज्ञानेन्द्र शाहलाई जेल समेत कोच्नुपर्छ भन्ने कुरा आयो। खैर, अमेरिकाबाट पूर्व नवयुवराज हृदयेन्द्र आउनुभयो, उहाँ आउँदा पनि गणतन्त्रवादीको मुटुमा ढाङ्ग्रो नै ठोकियो। उहाँ जुम्ला जानुभयो आफ्नो आमासँगै, हिमानीसँगै, त्यहाँ पनि विभिन्न प्रश्नहरू उठाइयो र जेठ 19 गते पूर्व राजपरिवार वंशनाशको सम्झनामा दीप प्रज्वलन गर्न जाँदाखेरिमा वाइसेलका कार्यकर्ताले ढुङ्गा हाने राजपरिवारका सदस्यहरूलाई, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो उपद्र गर्नेहरूले उपद्र गरिरहन्छन्, त्यो तपाईँले मैले रोक्न सक्दैनौँ होइन। एउटा सानो समूह छ यो उपद्र गर्ने र यही उपद्र गरेरै यो देशलाई लुटेर खाइरहेको छन्। तिनको विषयमा मैले के भन्न चाहने होइन। अब त्यो राजपरिवार एउटा संवेदनशील कार्यक्रममा आउँदाखेरि नाराबाजी गर्ने होइन, ढुङ्गा हान्ने जस्तो क्रम यो
होइन, प्रधानमन्त्रीज्यूले नै राजावादीहरूलाई चाहिँ 15 गते जस्तो अगाडि तपाईँहरूले प्रदर्शन गर्ने तयारी हुँदाखेरिमा राजावादीको काठमाडौँ कब्जा गर्न निर्देशन दिनुभएको थियो, रिङ रोडभित्र छिर्न नदिने भन्नुभएको थियो।
अब यो यो
माओवादी अध्यक्ष प्रचण्डले इँटको जवाब पत्थरले दिनु भनेर वाइसेलका कार्यकर्ता निर्देशन दिनुभयो।
यो सबै के हो भने, यो मनको बाघले खाएको उहाँहरूलाई।
यो के हो यो चाहिँ?
हताश मनस्थितिमा प्रधानमन्त्रीले आफैले आफ्नो पार्टीलाई कब्जा गरेर काठमाडौँ 15 गते के भनेको थियो? अब यो कति नसुहाउँदो कुराहरू भइरहेको छ अहिले यो देशमा। यो सबै जिम्मेवार राज्य भइरहेको छ। प्रधानमन्त्रीले त्यस्तो बोल्ने, पूर्व प्रधानमन्त्रीले त्यस्तो बोल्ने, यो सबै यो कस्तो छ भने यो जे यिनीहरूले गरिरहेछन् नि आफ्नै खाल्टो खनिरहेछन् मधेसी जनताले सबै देखिराखेका छन्, सबै सुनिरहेको छन्, सबैको मनमा पीडा छ।
हो,
अब यो पीडा कहिले यो एउटा परिवर्तनको
यो पीडा विस्फोट हुन बाँकी हो।
पीडा कहिले परिवर्तनको विस्फोटमा हुन्छ त्यो हेर्न बाँकी छ। त्यो विस्फोट भएदाखेरि मैले तपाईँले रोक्न सक्दैन। मैले पटक पटक सदनमा मलाई लाग्छ 3-4 चोटि भनिसकेको छु, अब यो गणतन्त्र यो सङ्घीयता चलेन, हामी यो सदनमा भएका सबैजना मिलेर यो परिवर्तन ल्याऊँ, राधालाई पनि स्पेस दिउँ। यो सनातन धर्म सापेक्ष जुन हिन्दू राष्ट्र हाम्रो हट्यो कुनै कारण बिना, अब किन हटायो, अब यो त्यो लामो किस्सा छन्, त्यो पुनर्स्थापना गरौँ र सबैले त्यसको श्रेय लिऊँ, कुनै पनि हिंसा नगरेर श्रेय लिऊँ।
हो।
हामी राप्रपाले मात्रै अथवा जनआन्दोलन परिचालन समितिले मात्रै होइन, सबै सदनमा भएका सबै पार्टीले श्रेय लिऊँ र जनताले खोजेको परिवर्तनलाई स्वीकारौँ। स्वीकार्नुहुन्न र परिवर्तन भए भने यहीँ बसेको धेरै मान्छेहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्योभन्दा पहिले हामी नि आफैले स्वीकारेर अगाडि बढौँ भन्यो, तर कानमा तेल हालेर बसेको छन्।
झन्झन भ्रष्टाचारका विषय आएका छन्। हेर्नुहोस् त, गृहमन्त्री मानव तस्करीमा मुद्दा परेको छ, विषय आएको छ, तर देशको प्रधानमन्त्रीले उहाँले राजीनामा दिनु पर्दैन भनेर प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ।
झन्झन हेर्नुहोस्
गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा राप्रपाले विरोध गरेको छ, सदन नै अवरुद्ध गरेको छ, बहिष्कार गरेको छ, त हामी त्यो दिनको भत्ता लिनु भनेको छ।
छ नि, छ होइन, राप्रपाले राम्रो गरेको छ नि।
यसलाई कसरी तपाईँ हेर्नु भएको छ विषय?
हामीले एउटा देशमा एउटा ठुलो काण्ड उठिसकेपछि त्यसको छानबिन हुनुपर्छ भन्ने मान्यता हो हाम्रो, र त्यो क्रममा हामी अपोजिसनमै छौँ। माओवादी पनि थियो, माओवादीले
माओवादीले केमा चाहिँ ललिपप पायो, केमा मलमलाई गर्यो त्यसो भए?
अब त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन।
अनि भनिदिनुहोस् न, तपाईँलाई के लाग्छ?
अब त्यो एकजना उहाँको सदस्यलाई अख्तियार लाग्न लाग्थ्यो, त्यो सट्टापट्टा गरे हो उहाँहरूले।
ए पूर्व सभामुख अग्नि सापकोटालाई?
अब त्यही सुनिन्छ, मैले पनि त्यही सुनेको छु। उहाँलाई अख्तियार लाग्न लागेको थियो, उहाँलाई बचाउनको लागि माओवादीले आफ्नो विरोधलाई मत्थर गरे हो। तर हामी विरोधमै छौँ, रासपा विरोधमै छ र हामी प्रश्नै छौँ कि छानबिन हुनुपर्छ र यो देश साँच्चै भ्रष्टाचारको अखाडा भइसकेको छ। र साँच्चै हो त्यो उहाँ हाम्रो पूर्व मन्त्रीले भनेको जस्तो त्यो सदनभित्रै प्रोटेक्सन भइरहेको छ। सदनभित्रबाटै स्मगलरहरूलाई, तस्करहरूलाई, भ्रष्टाचारीहरूलाई, यो दलाल गर्ने दलालहरूलाई त्यहीँभित्रबाट प्रोत्साहन र संरक्षण भइरहेको छ। जबसम्म यो भइरहन्छ देश कसरी अगाडि बढ्छ। त्यस कारणले म तपाईँको मिडिया मार्फत पनि हात जोडेर
राप्रपाले विरोध गर्न छोड्दैन, सदन अवरुद्ध गर्छ जबसम्म गृहमन्त्रीको राजीनामा आउँदैन, छानबिन समिति बन्दैन, राप्रपा पछाडि हट्दैन, माओवादीले यस्तो मोलमलाई गर्दैन।
अब राप्रपाको हाम्रो सदन चल्ने हाम्रो त्यो समिति जुन छ, संसदीय दलले निर्णय गरेको छ, त्यो निर्णय अनुसार हामी अगाडि बढ्छौँ। हामी अब अवरोधकै कार्यक्रममा छौँ, विरोधकै कार्यक्रममा छौँ। त्यो कार्यक्रम हाम्रो संसदीय दलले निर्णय गरेको छ, हामी त्यो निर्णय अनुसार अगाडि बढ्छौँ।
भनेपछि माओवादी अध्यक्ष प्रचण्डले छेपारो प्रवृत्ति अनुसार रङ फेर्नुभयो, रूप फेर्नुभयो, बोली फेर्नुभयो भने यस्तो राप्रपाले फेर्दैन।
राप्रपाले फेर्न हुँदैन, नफेर्ला, र फेऱ्यो भने हामी फेर्न दिन्नौँ भन्ने मान्यताको साथ म जहिले पनि अगाडि बढेको हुन्छु। हामीले गलत काम गर्नु हुँदैन भनेर मैले बोलेकै हुन्छु। कहिले कहिले सफल हुन्छु, कहिले कहिले सफल हुन्न, त्यो आफ्नै ठाउँमा छ। पार्टी हो, त्यसमा मत विमतहरू हुन्छ, तर यसमा चाहिँ हामी पछाडि हट्नु हुँदैन। र अर्को कुरा, तपाईँकै मिडियाबाट म देशको सबै जनता जनार्दनलाई आग्रह गर्छु, देशको बेथिति अति भयो।
हो।
अब अहिले पनि हामी सही रहने हो भने यो देश कहाँ जान्छ? त्यस कारणले एकचोटि हामीलाई साथ दिनुहोस्। हामी आमूल परिवर्तन ल्याउने प्रयासमा छौँ। कसैलाई निषेध गर्ने पनि होइन, हामीले उग्र रूप धारण गर्ने पनि होइन, देशमा आगो बाल्ने पनि होइन। शान्तिपूर्ण रूपले परिवर्तन ल्याऊँ र यो देशलाई उँभो बाटोमा लग्ने प्रयास गरिरहेछौँ हामी। त्यो प्रयासमा जनता जनार्दनको सहयोग हामीलाई आवश्यकता छ।
हजुर, अन्तिम प्रश्न, अन्तिमै प्रश्न हो यो चाहिँ। राज परिवारको भूमिका पनि सोचे जस्तो भएन। राजा ज्ञानेन्द्र शाह झापा जानुभयो, चिया बगानमा बस्नुभयो, हिमानी शाह छोरा बोकेर जुम्ला जानुभयो, राजा ज्ञानेन्द्र शाहले 3 पटक सम्बोधन त गर्नुभयो, तर नेपालमा राजसंस्था आइसकेपछिको मार्गचित्र के हो? जनताहरूलाई जोगाउने खालको सम्बोधन उहाँले गर्नुपर्ने थियो कि अथवा केही मुख खोल्नुपर्ने थियो कि? राजपरिवारको भूमिकालाई लिएर पनि प्रश्न कहिलेकाहीँ उठ्छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
अब राजाले देशमा धेरै बेथिति भयो, म हेरिरहन सक्दैन, मलाई साथ दिनुहोस् भन्दाखेरि त कत्रो तहल्का गयो। राजाले किन बोल्यो, बोल्न हुँदैन भन्ने
संविधानको मर्म विपरीत भयो भनियो।
भनेर भने त्योभन्दा बढी के बोल्थ्यो राजाले? राजालाई हामीले राजनीतिमा उतार्न खोजेको पनि होइन। हामीले राजालाई सडकमा उतारेर, राज परिवारलाई सडकमा उतारेर त्यो गाई जात्रा पनि गर्ने होइन। किनकि राजा भोलि संवैधानिक राज संस्था देशमा पुनर्स्थापित भयो भने राजा सबैको लागि होला नि। एमाले, कङ्ग्रेस, माओवादीको पनि, मधेसी दलको पनि त राजा, राप्रपाको मात्रै त राजा होइन होला। सबैको राजा हुनेको कारणले राजालाई राजनीतिभन्दा माथि राख्नै पर्छ, राज संस्थालाई। त्यो मान्यतामा हामी क्लियर छौँ। र राजा राजनीतिमा इन्भल्भ हुनै हुनुहुन्न। हो, जनताले राजालाई ल राजालाई ल्याएर गद्दीमा बसाउँछन् अथवा त्यो परिस्थिति आउँछ भने राजा त सबैको राजा हुनु पर्यो नि। त्यस कारणले अहिलेबाटै राज संस्थालाई राजनीतिमा मुछिनु हुँदैन भन्ने मान्यता हाम्रो छ र राज संस्था पनि आफै पनि मुछिनु हुँदैन भन्ने मेरो राय पनि छ, सुझाव पनि छ, आग्रह पनि छ।
हस् महामन्त्रीज्यू, समय र संवादलाई धन्यवाद छ।
सबै दर्शकवृन्दलाई मेरो अभिनन्दन, नमस्कार, धन्यवाद।